Welcome to the Best Preparation, a big platform for learning English language. Let's practice phrasal verbs. Phrasal verbs को कुरा गरौँ है। Phrasal verbs भनेको के हो त? यो अलिकति डिफिकल्ट टपिक भए पनि नजानी नहुने टपिकमा पर्छ, त्यसकारण यसलाई तपाईले बुझ्ने प्रयास गर्नु राम्रो हुन्छ। ओके, किन भन्दा हामी दैनिक जीवनमा पनि I'm looking after भन्ने सुनिरहेका हुन्छौँ, कल ब्याक भनेको सुनेका हुन्छौँ, फेरि गेट ब्याक होम भनिरहेको हुन्छ, होइन, आस्क फर भनेको सुनिन्छ। यस्ता कुराहरू जान्नुपर्ने हुन्छ। फ्रेजल भर्ब्स भनेको सामान्य भर्ब्स भनेको चाहिँ जस्तो इट खानु, गो जानु, प्ले खेल्नु भयो, तर त्यही इटमा आउट थपेर it out बनाइदियो। ओके, अनि गोमा गो अप, गो डाउन भन्न थाल्यो आदि इत्यादि भयो भने त्यो चाहिँ के भयो भन्दा फ्रेजल भर्ब भयो। कल भनेको फोन गर्नु भयो, तर कल ब्याक भन्यो भने फ्रेजल भर्ब भयो। त्यो कल अफ, कल अफ भन्छ, कहिले कहिले कल ब्याक भन्छ, यस्तो खालकोलाई फ्रेजल भर्ब भनिन्छ। डेफिनेसन हेर्नु है, a combination of verb plus adverb or prepositions or both लाई such as run around, ask after, associate with, put down and put off, put up with. Okay, अब यहाँ भर्बसँग के मिसिँदो रहेछ फ्रेजल भन्दाखेरि भर्ब प्लस एडभर्ब अथवा प्रेपोजिसन, कहिलेकाहीँ एडभर्ब पनि प्रेपोजिसन पनि, जस्तो रन अराउन्ड, अराउन्ड एडभर्ब भयो नि, ask after, associate with preposition जोडिरहेको छ नि, तर पुट डाउन, यो पुट डाउन भयो, यो त एडभर्बमै गयो, तर पुट अप विथ हेर्नु त, पुट अप विथ यसरी फ्रेजल भर्बहरू बनेका हुन्छन्। Phrasal verbs have meanings that cannot be directly deducted from the individual words, and in some cases they have several meanings too. यिनीहरूको आफ्नै मिनिङ हुन्छ फ्रेजल भर्ब्सको, र त्यो मिनिङ चाहिँ तपाईले छुट्याएर हेर्दाखेरि थाहा नहुन पनि सक्छ। ओके, अनि धेरै मिनिङहरू पनि लाग्न सक्छ एउटै फ्रेजल भर्बको। भनेको जस्तो गिभ अप भयो अरे, ल गिभ भनेको त हामीलाई थाहा थियो दिनु भनेर, युपी अप जोडिएको छ पछाडि, गिभ अप भन्यो, गिभ अप भन्यो भने तपाईले त्यसलाई छुट्याएर गिभ भनेको दिनु, अप भनेको माथि भनेर मिनिङ लगाएर चाहिँ हुँदैन। गिभ अप भनेको त्याग्नु, यसरी छुट्टै मिनिङ बोकेर आएको हुन्छ। बरु यसको लागि सजिलो तरिका भनेको त कमनली युज हुने फ्रेजल भर्ब्सहरू जान्नु नै राम्रो। सरी, यहाँनिर लेखेको छ नेपालीमा। अब जस्तो यहाँ भनेको छ, यहाँ हेर्नु, आस्क आफ्टर भनेको, आस्क भनेको सोध्नु, आफ्टर भनेको पछाडि। अब आस्क आफ्टरको मिनिङ चाहिँ के हुन्छ भन्दाखेरि आस्क आफ्टर भनेको त कसैको बारेमा समाचार सोध्नु, कसैको केहीको बारेमा समाचार सोध्नु, पहिलादेखिको कुराहरू सोध्नु पो आस्क आफ्टर रहेछ। ओके, तपाईले मिनिङ त लाई हेर्नुभयो, तर त्यसरी लाग्दैन भनेको। यहाँ 1 नम्बर हेर्नु, रन अराउन्ड। कुनै कुनैको गेस गर्न सक्नुहुन्छ। रन अराउन्ड, रन भनेको दगुर्नु, अराउन्ड भनेको वरिपरि गर्दा रन अराउन्ड भनेको घुम्नु भयो, घुम्नु भयो होइन त। Run around, move in many directions भन्यो। The students were running around the playground. विद्यार्थीहरू खेल मैदानमा यताउति कुदिरहेका थिए भनेको छ। The students were running around the playground. अब यताउता कुदिरहेका थिए, तपाईले the students were running भन्दा चाहिँ कुदिरहेका थिए, दौडिरहेका थिए मात्र भयो, तर अराउन्ड पनि लाउनु भयो भने यताउता यताउता कुदिरहेका थिए भन्ने अर्थ लाग्यो। अब यहाँ हेर्नु है, ask after, to ask for news about someone. कसैको बारेमा समाचार सोध्नुलाई चाहिँ के भन्दो रहेछ? आस्क आफ्टर भन्दो रहेछ। I met my school teacher and he asked after all my friends. हेर्नु त, मैले मेरो स्कुलको शिक्षकलाई भेटेँ र उहाँले मेरा सबै साथीहरूको समाचार सोध्नुभयो। राम के गर्छ, हरि के गर्छ, सीता के गर्छ भनेर सबैको सोध्नुभयो। He asked after all my friends, सबैको बारेमा सोध्नुभयो। आस्क आफ्टर भनेको के रहेछ? सोध्नु, समाचार सोध्नु। एसोसिएट विथ भनेको to spend time with someone. Associate with भनेको कोहीसँग समय बिताउनुलाई एसोसिएट विथ भनेर भनिन्छ। अब तपाईले I associated with many teachers while I was in Goodwill भनेको छ। म गुडविलमा छँदाखेरि, गुडविलमा भएको बेला धेरै शिक्षकहरूसँग समय बिताएँ भनेर भनेको छ। अब तपाईँ कुनै फिल्डमा काम गर्नुहुन्छ अनि त्यो त्यहाँ काम गर्दा धेरै एक्सपर्टहरूसँग हिँड्नुभयो, काम गर्नुभयो भने पछि गएर तपाईँले I associated with many experts, अब IT experts भन्नुहोस्, एग्री एक्सपर्ट्स भन्नुहोस्, कृषि विज्ञहरूसँग हो भने वाइल I was in भनेर त्यो संस्थाको नाम भन्नुहोस्। त्यस्तै ब्याकआउट भनेको चाहिँ के हो भन्दा ब्याकआउट हुनु भनेको to decide not to do something that you agreed to do. पहिला चाहिँ तपाईँले यस आइल do भनेर ओके गर्नुभयो, पछि गएर त्यो कामबाट तपाईँ पछि भाग्नुभयो, पछि हट्नुभयो भने ब्याकआउट हुनुभयो। To decide not to do something that you agreed to do. गर्छु भन्नुभएको थियो तर गर्नु भएन। I have promised to marry Rita and I never back out. I have promised भनेको त कसम खाएको छु, बाचा गरेको छु, तर एन्ड त्यस र I never back out भनेको कहिले पनि त्यसबाट म पछि हट्दिन भनेको हो। अब यहाँनिर 5 नम्बरमा हेर्नुहोस्, come back, come back, return, return to a place or position. कुनै ठाउँमा फर्केर आउने, रिटर्न भएर आउने काम, अथवा चाहिँ कुनै पदमा रिटर्न भएर आउने काम। Okay, he came back and visited his staff. उसले फर्केर आएर उसको स्टाफलाई भेट्यो। एउटा रामबहादुर भन्ने काम गर्थ्यो तपाईँहरूसँगै, अनि उसले he left the job and he went somewhere. जब छोड्यो, कतै गयो। फेरि पछि उसले आएर तपाईँहरूलाई भेट्यो भने तपाईँले के भन्नुहुन्छ? Rambahadur came back and met us, came back and visited us. भेट्यो, मेट अस भन्नुहोस्, स अस भन्नुहोस्। थिङ्क ब्याक भनेको चाहिँ return to an earlier time. Think back, पहिलाको सोच्नु। The film made me think back my childhood. सानो बच्चाहरू स्कुल गएको, स्कुलमा पढेको, लेखेको यस्तो खालको फिल्म रहेछ भने तपाईँलाई पनि त्यसले के गराउँछ भने थिङ्क ब्याक गराउँछ। पहिला स्कुल गएको याद आयो भन्छौँ हामी। यो थिङ्क ब्याक भनेको यहाँ हेर्नु न, बाल्यकालको स्मरण गरायो, बाल्यकालमै पुर्यायो, मलाई त बच्चै भएको अनुभव भयो भन्छौँ नि, त्यसलाई थिङ्क ब्याक गर्नु भनेर भनिन्छ। 7 number, believe in, to think that something exists. कुनै कुरा एक्जिस्ट गर्छ होइन, एक्जिस्टेन्स भनिन्छ नि, एक्जिस्ट छ भन्ने विश्वास गर्नुलाई बिलिभ इन भनिन्छ। हो भन्ने विश्वास गर्नु, छ भन्ने विश्वास गर्नुलाई believe in. Hindus believe in many gods and goddesses. हिन्दूहरूले धेरै देवदेवीहरूमा विश्वास गर्छन्। ओके, अब Buddhist believe in Lord Buddha, Lord बुद्धमा विश्वास गर्छन्। क्रिस्चियन्स जिसस विश्वास गर्छन्, मुस्लिम्स अल्लाह विश्वास गर्छन् भने जस्तै बिलिभ इन मा विश्वास गर्नुहुन्छ। यो मा विश्वास गर्नु, कुनै चिजको एक्जिस्टेन्स, अस्तित्वमा विश्वास गर्नुलाई बिलिभ इन भनिन्छ। तर बिलिभ मात्रै भनेको चाहिँ विश्वास गर्नु मात्र हो नि। बुट आउट भनेको to make someone leave a place, school, job. Boot out गर्नु भनेको to make someone leave a place, school, job. कसैलाई छोड, मेक समन लिभ, कसैलाई छोडाउनु। बुट आउट गर्नु भनेको त जबरजस्ती निकालिदिनु, बुट आउट, किक आउट गरे जस्तै। Ram's girlfriend booted him out भनेको हटाइन् भनेको हो। अब बो डाउन भनेको छ। बो डाउन, बो डाउन गर्नु भनेको चाहिँ to show a lot of respect to someone or something, झुक्ने कामलाई नि बाउ डाउन भनेर भनिन्छ। Generally Hindus bow down there before their priest. सामान्यतया हिन्दूहरू आफ्ना गुरु पुरोहितको अगाडि झुकेर आदर गर्छन् भनेको हो। बाउ डाउन गर्नु भनेको हल्का न्युर्नु, तर जापानिज कल्चरमा प्राय निहुरेर सिनियर्सहरूलाई ग्रिटिङ्स गरेको देखिन्छ, त्यो पनि बाउ डाउन नै हो। ब्रिङ आउट भनेको to produce a new product and start to sell it. Bring out कुनै नयाँ चिज उत्पादन गरेर बेच्न सुरु गर्नुलाई के भन्दो रहेछ? ब्रिङ आउट भनेर भन्दो रहेछ। Bhimji brought out a kind of new vegetables in the market भनेको भीमजीले एउटा नयाँ प्रकारको तरकारी उत्पादन गरेर बजारमा बिक्री गर्नुभयो। अब यहाँ उत्पादन गरेर भनेको छ नि त, प्रड्युस्ड भनेको छैन यहाँ, एकैचोटि ब्रट आउट भनेको छ। ब्रट आउट भनेकै ब्रिङ आउट गर्नु भनेको नयाँ चिज उत्पादन गरेर बेच्न थाल्नुलाई ब्रिङ आउट भएपछि यहाँनिर प्रड्युस भन्नै परेन। के बुझियो? नेपालीमा उत्पादन गरेर भन्ने शब्द छ, तर यहाँ चाहिँ ब्रट आउट छ, होइन त? Bhimji brought out a kind of new vegetables in the market. त्यसपछि आयो ब्रिङ टुगेदर। ब्रिङ टुगेदर भनेको to create a situation where people meet and do something together. Bring together भनेको चाहिँ सबैलाई एकै ठाउँ ल्याउने कामलाई ब्रिङ टुगेदर भनिन्छ। अब एउटा यहाँ दिएको छ कि the club tried to bring the villagers together to solve their problems. त्यो क्लबले गाउँलेहरूलाई आफ्ना समस्याहरू सबै मिलेर एकै ठाउँ भएर समाधान गर्ने वातावरण बनाउने कोसिस गर्यो। The club tried to bring the villagers together, bring together, to solve their problems. Bring together भनेको सबैलाई एकसाथ लिनुलाई नै ब्रिङ टुगेदर भनिँदो रहेछ। अनि आयो बस्ट आउट। बस्ट आउट हुनु भनेको त टु स्केप फ्रम प्रिजन, प्रिजनबाट, जेलबाट, कैदबाट भाग्नु। अरू मिनिङ पनि लाग्छ है, धेरै मिनिङ लाग्छ, तर यो एउटा meaning. The prisoners were planning to bust out. ती कैदीहरू जेलबाट भाग्ने योजना बनाइरहेका थिए। But the jailer came to know it. तर जेलरले यो कुरा थाहा पायो। एन्ड कन्ट्रोल्ड, कन्ट्रोल गर्यो, होइन? अनि आयो कोल ब्याक। कोल ब्याक भनेको फेरि गर्नु, फेरि फोन गर्नु, पुनः फोन गर्नु हो। टु टेलिफोन समन अगेन अरे। I'll call you back as soon as I see her. म उनलाई देख्ने बित्तिकै तिमीलाई फेरि फोन गर्नेछु। तपाईँले फोन गर्नुभयो अनि राख्ने बेला भन्नुभयो, I'll call you back as soon as I see her. उनलाई देख्ने बित्तिकै तिमीलाई फोन गर्नेछु। तपाईँ डक्टरलाई कुरेर बसिरहनु भएको छ लाइनमा, तपाईँको साथी पनि छ भने म एक ठाउँ जानु छ, डक्टर ढिलो आउने जस्तो छ, डक्टर आउने बित्तिकै मलाई फोन गर भन्दा चाहिँ प्लिज कल मी नै हुन्छ। तर तपाईँको साथीले फोन गरेर चाहिँ तिमी कहाँ छौ भनेर सोधेको थियो, म एकछिन काम छ यहाँ, डक्टर आउनुभयो र भनेको थियो तपाईँले। अनि त्यसो भन्दाखेरि आउनुभएको छैन, ठिकै छ तिम्रो काम गर, डक्टर आउने बित्तिकै म फेरि फोन गर्छु है भन्यो भने चाहिँ I'll call you back as soon as the doctor comes. Doctor आउने बित्तिकै म तिमीलाई फेरि फोन गरौँला भन्छौँ हामी। यो कल ब्याक भयो। कल अन भयो। फेरि यहाँ हेर्नुहोस् है, यहाँ ब्याक छ, यहाँ अन छ। अनले चाहिँ के गर्छ? कल अन भनेको चाहिँ to visit someone in order to spend a short time with them. एकछिन गएर भेट्ने काम, गएर यसो भेटघाट गर्ने, केही समय बिताउने कामलाई नै फेरि कल अन भनिन्छ। I called on my grandparents last Saturday भनेको के हो त?
मैले गत शनिबार मेरो हजुरबा हजुरआमासँग एकछिन भेटघाट गरेँ। कल अन भयो है त्यो चाहिँ। अनि यो क्याम्प आउट छ, फेरि क्याम्प छ, यता आउट जोडिएको छ। क्याम्प आउट भनेको चाहिँ टु स्लिप आउटसाइड भनेको छ। Usually in a tent, tent house बनाएर बाहिर सुत्ने कामलाई क्याम्प आउट भन्दो रहेछ। अब यहाँ हेर्नु है, I love camping out while going trekking. म पदयात्रामा जाँदा टेन्ट हाउसमा सुत्न मन पराउँछु। ओके, त्यहाँनिर पनि होटल मोटल्सहरू हुन्छन्, तर कसैले चाहिँ फेरि क्याम्प आउट गर्न मन पराउँछ। I love camping out while going trekking. यसरी हामीले केही फ्रेजल भर्ब्सहरू पढ्यौँ। तपाईँलाई फ्रेजल भर्बहरू कस्तो लाग्यो? फ्रेजल भर्बको बारेमा कुरा बुझ्नुभयो नि। फ्रेजल भर्बलाई छुट्याएर यसरी आस्क आफ्टरलाई आस्क भनेको सोध्नु, आफ्टर भनेको पछाडि भनेर जाँदा चाहिँ नहुँदो रहेछ। बरु आस्क आफ्टर भनेको कसैको बारेमा समाचार सोध्ने काम हो भन्ने बुझ्यो भने चाहिँ छिटो हुन्छ। त्यति मात्र होइन, जस्तो यहाँनिर एक्स्ट्रा कुरा हेर्नुहुन्छ भने जस्तो यहाँ हेर्नु है, लुक आफ्टरको हेरौँ है एकपल्ट। लुक आफ्टर, अब लुक आफ्टर छ। अब लुक आफ्टर भनेको हेरचाह गर्नु भन्ने मिनिङ लाग्छ। लुक आफ्टर भनेको हेरचाह गर्नु। त्यस्तै गरेर यहाँनिर अघि मैले भनेको थिएँ नि, गिभ अप छ। गिभ अप भनेको त्याग्नु, लुक आफ्टर हेरचाह गर्नु, गिभ अप भनेको चाहिँ त्याग्नु, कुनै कुरालाई त्याग्ने कामलाई चाहिँ गिभ अप भनेर भनिन्छ। Look after, give up, take care of, यस्तो कुराहरू नै फ्रेजल भर्बहरूमा पर्छन्। फ्रेजल भर्बको अझ पढ्न इच्छा भयो भने तपाईँले भन्नुहोला, म अर्को भिडियो बनाउने छु। Thank you very much for watching it. Please don't forget to share this video to your friends.